वरिष्ठ साहित्यकार हृदयचन्द्र सिंह प्रधानको फोटोमा माल्यार्पणका लागि पनि मैले उहाँलाई अनुरोध गरेँ। कार्यक्रमका सभापतिज्यूलाई पनि। यो वर्ष नेपाल राष्ट्रले नेपाल आमाका होनहार साहित्यिक विभूतिहरू, साहित्यका मूर्धन्य विद्वानहरूलाई गुमाएको छ। राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई गुमाएको छ। त्यस्तै गरेर जनमतसँग सम्बन्धित थुप्रै साहित्यिक स्रष्टाहरूलाई, साहित्यिक अभियन्ताहरूलाई यो वर्ष हामीले गुमायौँ। यस वर्ष जनमतसँग सम्बन्धित मात्रै जनमतलाई सदैव सहयोग गर्ने केदार नारायण मानन्धर, अश्वघोष भन्ते, कृष्णप्रसाद श्रेष्ठ, कृष्णप्रकाश श्रेष्ठ, गोविन्दबहादुर थापा, जनकमान श्रेष्ठ, डाक्टर बालकृष्ण थापा, डाक्टर कृष्णराज प्रसाई, मित्रसेन दाहाल, श्यामकृष्ण श्रेष्ठ लगायत थुप्रै साहित्यिक स्रष्टाहरूलाई गुमायौँ। उहाँहरू सबैको सम्मानमा, सम्झनामा एक मिनटको मौन धारणका लागि मैले सबैसँग अनुरोध गरेँ। सुरु। धन्यवाद। अब म आज यहाँ उपस्थित आदरणीय मान्यवरहरू, मित्रहरू र स्नेही अनुजहरू सबैलाई, सबै साहित्यिक मनलाई शब्दबाट स्वागत गरिदिनु हुनका लागि यस प्रतिष्ठानका सदस्य सृजना दुवालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका उद्घोषक सूर्यप्रकाश लाखोजु सरज्यू। जनमतको 37औं वार्षिकोत्सव समारोहका सभापति, प्रमुख अतिथि, सम्मानित स्रष्टाहरू, अतिथि, साहित्यकार, साहित्य अनुरागी लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा जनमत वाङ्मय प्रतिष्ठानको तर्फबाट म सृजना दुवालको न्यानो अभिवादन। जनमत मासिकले विगत 17 वर्षदेखि नेपाली साहित्यमा आफ्नो उपस्थिति जनाउँदै आइरहेको हजुरहरू सबैलाई विदितै छ। काभ्रे राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय जगतमा पनि जनमतले साहित्यिक मार्फत आफ्नो उपस्थिति जनाउँदै आइरहेको छ। म सानैदेखि बुवा मोहन दुवालको साहित्यिक र पत्रकारिताको यात्राबाट प्रभावित थिएँ, जसका कारण मेरो साहित्य र पत्रकारितामा लाग्ने सोच विकास हुँदै गएर मेरो क्यारियर पनि यसैमा मोडियो। बुबाको साहित्यप्रतिको लगाव, जनमतप्रतिको आस्था र माया देख्दा म पनि अचम्मै हुन्थेँ। 70को दशकमा पनि उत्तिकै सक्रिय उहाँको पच्चा पछ्याउँदै यो वर्षको सुरुवातदेखि जनमतलाई अनलाइन भर्सन मार्फत पनि म सक्रियका साथ लाग्दैछु भन्न यहाँ चाहन्छु। जनमतको प्रिन्ट भर्सनलाई जस्तै नै जनमत मासिक .com पनि उत्तिकै सहयोग र माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। साथै जनमत आर्काइभ व्यवस्थापन गरी सहयोग गरिदिनु हुने श्री कृष्ण बहादुर श्रेष्ठलाई पनि धन्यवाद दिन चाहन्छु र आमा सम्पादकी भारती श्रेष्ठ र फुफू जनमतका सहयोगी शान्ति किरण जोशीलाई पनि हृदयदेखि धन्यवाद। समयअनुसार जनमतलाई पनि अनलाइन मार्फत साहित्यको विकासमा लैजाने हाम्रो सोच हो। अहिले युवा पुस्ता मात्र होइन, हामी पनि मोबाइल स्क्रोल गर्दै समाचार र आर्टिकलहरू हेर्न खोज्छौँ। जनमतको प्रिन्ट संस्करणको सौन्दर्यतालाई कायम गरी नै तपाईँहरूमाझ जनमत अनलाइन पनि आउँदैछ भन्न पाउँदा हामी जनमत वाङ्मय प्रतिष्ठान, जनमत मासिक गर्व गर्दछौँ। सल्लाह, सुझाव र सहयोगको अपेक्षा पनि गर्दछु। अहिले संसार नै कोरोनाको मारमा अन्यलपूर्ण अवस्थामा छ, तैपनि यस्तो परिस्थितिमा पनि बनेपामा आएर जनमतको कार्यक्रममा शोभा बढाइदिनु हुने सम्मानित प्रतिभाहरू, विशेष अतिथि, प्रमुख अतिथि लगायत अतिथि र जनमतमा लाई तन मनले माया गरेर आइरहनुभएका उपस्थित सम्पूर्ण महानुभावलाई म जनमत वाङ्मय प्रतिष्ठानको सदस्यको रूपमा स्वागत गर्दछु। स्वागत, स्वागत, स्वागत।
हाम्रो माझ वरिष्ठ राजनीतिज्ञ तथा लेखक आदरणीय दीनानाथ शर्माज्यू हुनुहुन्छ। उहाँलाई ड्यासमा आसन ग्रहणका लागि मैले अनुरोध गरेँ। त्यस्तै गरेर वरिष्ठ कथाकार हरिहर खनालज्यू पनि हाम्रो माझ हुनुहुन्छ। उहाँलाई पनि विशेष अतिथिको रूपमा ड्यासमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। आदरणीय हरिहर खनालज्यू। अब आजको हाम्रो यो सम्मान कार्यक्रम जनमतले गर्दै आएका विविध अन्य साहित्यिक गतिविधि आदिका बारेमा प्रकाश पारिदिनु हुन आजका सभापति जनमत वाङ्मय प्रतिष्ठानका आदरणीय अध्यक्ष वरिष्ठ साहित्यकार मोहन दुवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथिज्यू गंगाप्रसाद उप्रेतीज्यू, मेरा मित्रहरू, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति हाम्रो के के कर्माचार्यज्यू, नेपाल सङ्गीत नाट्य कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारायण भक्त श्रेष्ठ रायनज्यू र राजनीतिज्ञ मात्र होइन साहित्यमा पनि विशिष्ट कायम गरिसक्नुभएका आदरणीय दिनानाथ शर्माज्यू अनि हरिहर खनालज्यू जो कथामा विशिष्ट कायम गर्न सफल चितवनको हुनुहुन्छ, अहिले काठमाडौँ नै बस्नुहुन्छ, विशिष्ट कथाकारको रूपमा पहिचान छोड्न सफल हरिहर खनालज्यू लगायत उपस्थित सम्मानित प्रतिभाज्यूहरू र उपस्थित मित्रहरू, जनमतले 17 वर्ष होइन 37औं वर्ष पार गरिसकेको छ। स्वागत मन्तव्य गर्दाखेरि अलिकति गल्ती भयो। 37औं वर्ष पार गरेर 38औं वर्षमा टेकिसकेको छ। लगभग 50 सालदेखि यो सम्मान गर्दै आएको हो। अहिलेसम्म पनि यथावत छ। कोरोनाले एक वर्ष स्थगित गरेर हामीले सम्मान गर्न सकेनौँ। मलाई लाग्छ जनमत विवादरहित सम्मान वितरण गर्ने कुरामा जहिले चेतनशील छौँ। कसैको सिफारिस, कसैको सोर्स, कसैको भनसुनमा जनमतले कसैले सम्मान गरेको छैन। हाम्रो विवेकले भ्याएसम्म ती कुराहरू सम्मानको निम्ति प्रयोग गरेका छौँ। रवि किरण निर्जीव आइसक्नु भएको छैन, आइसक्नु भएको रहेछ, चितवनदेखि आउनुभएको, यही जनमतको सम्मान लिन म गौरव गर्छु। चितवनमा बसेर नेपाली भाषा साहित्यको सेवा गर्ने मेरा समकालीन मित्र, शिक्षक आन्दोलनमा पनि हामी सँगसँगै उठेका, ऊ पनि सङ्गठनको मित्र, म पनि सङ्गठनको, राष्ट्रिय सङ्घका त्यहाँको पायनर मान्छे। आज हामीले यहाँ बनेपामा डाकेर सम्मान गर्न पाएका छौँ रवि किरण निर्जीव। त्यस्तै राजा शाक्य अहिले आउनुहुन्छ, उहाँ इन्द्र जात्राको पूजामा संलग्न हुनुहुन्छ। आधा एक घन्टापछि आउँछु भनेर मलाई खबर प्राप्त भएको छ। राजा शाक्य पनि आउँदै हुनुहुन्छ। नेपाल भाषा लिटरेचरमा राजा शाक्य कथामा चर्चित कथाकार हुनुहुन्छ। त्यसै गरी हामीले संक्षेपमा मात्र, किन भन्दाखेरि मैले व्यक्ति परिचय दिनु पर्दैन, सबैमा त्यो एक एक पेज फोटोसहित व्यक्ति दिएको छु, त्यसैले संक्षेपमा नाम मात्र उच्चारण गर्छु। शेषराज शिवाकोटी न्याय सेवामा लागेर विशिष्ट न्यायाधीश हुनुभएर पनि नेपाली साहित्यकारलाई उठान गर्ने, परिचय गर्ने, प्रतिभालाई चिन्हदान गराउने मित्र हुनुहुन्छ शेषराज शिवाकोटी। विशिष्ट मन्त्री सरहको मान्छे, साहित्यकारलाई हजुर हजुर भन्नुहुन्छ, साहित्यकारहरूको व्यक्ति विरुद्ध बोकेर हिँड्नुहुन्छ। कस्तो अचाक्ली मन भएको साहित्यप्रति उहाँको। त्यसैले हामी त्यस्तो शेषराज शिवाकोटीलाई सम्मान गर्न पाउँदा गौरव गर्छौँ। त्यसरी तङ्गु उप्रेती नेपाली साहित्यकारहरूलाई आफ्नो माध्यमबाट उहाँले धेरैलाई परिचय गराइदिनु भयो। साहित्यिक कार्यक्रम चलाउँछ एनटिभीमा टङ्क उप्रेतीजी। उहाँले अब संसार जगतमा आफ्नै ढङ्गको कम्प्युटरमा आफ्नै ढङ्गको प्रयोग गर्नुभएको छ। अब त्यस्तो सक्रिय नाम हो टङ्क उप्रेती, जो कवितामा पनि सबल देखिनुहुन्छ। नेपाली साहित्यमा कविता विधामा शक्तिशाली कवि पनि हुनुहुन्छ। झापा हो उहाँको घर, तर काठमाडौँ बस्नुहुन्छ। उहाँलाई पनि हामीले सम्मान गर्न पायौँ। भागीरथी श्रेष्ठ एउटा हस्पिटलमा, आजै हस्पिटलमा उहाँ चाहिँ भर्ना हुनुभयो, आउन सक्नु भएन। ठाकुर प्रसाद मैनाली उहाँ हाम्रो जिल्लाका अब तपाईँको मूर्तिकारमा त चर्चित नाम हो, उहाँ आउन सक्नु भएन। मलाई चाहिँ यो ढाड दुख्यो, चोकबाट बाहिर निस्किया छैन द्वारजी, के गर्ने, मैले मोटर रिजर्भ गरेर पनि आउन खोजेको, छोरा मानेन भन्नुभयो। अनि हामीले ल है दाइ, त्यसो भए तपाईँलाई घरैमा पुर्याइदिउँला तपाईँको सम्मानपत्र र हामीले सम्मानका कोसेलीहरू भनेको छु। लिता ताम्राकार उहाँ सुनसरी इटहरीबाट आउनुभएको, सुनसरी इटहरीमा बसेर समाजसेवा अनि त्यसपछि चाहिँ धेरै कामहरू गर्नुहुन्छ। कथाका थुप्रै किताबहरू प्रकाशित छ। लिता ताम्राकार पनि सुनसरीदेखि आउनुभएको अथवा इटहरीदेखि आउनुभएको स्रष्टा हुनुहुन्छ। सोमकाजी साकी यी बनेपाको हुनुहुन्छ, सुन व्यवसायी र साहित्यलाई मन पराउनुहुन्छ। हामीलाई अचम्म लाग्छ, सुन व्यवसायी पनि साहित्यमा लाग्ने छ र छ सोमकाजी साकी, यो अहिले सम्मान गर्न पाएको छु। लक्ष्मी भट्टराई मकवानपुर घर हो, तर पनि त्यहाँनिर अहिले बागबजारमा उहाँ पत्रिका चलाउनुहुन्छ, सालमली मासिक साहित्यिक पत्रिका उहाँको सम्पादनमा निस्किन्छ। उहाँले साहित्यिक पत्रकारको रूपमा सम्मान गरेको हो। यसु श्रेष्ठ रौतहट अहिले काठमाडौँ बस्नुहुन्छ। जनमत केदार सुदर्शन बाल साहित्य सम्मानले सम्मानित हुनुहुन्छ। बाल साहित्यका थुप्रै सयौँ सयौँ किताब निकालिसकेका व्यक्ति हुनुहुन्छ। यसो हेर्दाखेरि भर्खरको छ, सयौँ सयौँ बाल साहित्यका किताब प्रकाशित गरिसकेका यसु श्रेष्ठ। मुकुन्द प्रसाद उपाध्याय पनि केही ढिला आउँछु भन्नुभएको छ, आउनुभएको छैन। उहाँ सिन्धुलीको हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयमा धेरै वर्ष सेवा पुर्याउनु भएको मित्र हुनुहुन्छ। रामबहादुर पहाडी पाल्पाको हुनुहुन्छ। गजलमा गीतमा हाम्रो नारायण गोपालजी सँगैकै मित्र हुनुहुन्छ, नारायण गोपाल गुरुबाचार्यका मित्र हुनुहुन्छ। डाक्टर राजेन्द्र कोजु काभ्रे, उहाँ चाहिँ स्वास्थ्य सेवामा दिनसम्म पनि भइराख्नु भएको छ धुलिखेल हस्पिटलमा। उहाँ स्वास्थ्य सेवी मात्र होइन, उहाँ लेखक पनि हुनुहुन्छ, कला पनि लेख्नुहुन्छ, साहित्य पनि लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ। त्यसैले हामीले एउटा सम्मान साहित्यकारहरू मात्र होइन, एउटा डक्टरलाई पनि सम्मान गर्ने, तर त्यो डक्टरले साहित्यलाई मन पराएको हुनुपर्ने भन्ने क्राइटेरिया राखेका छौँ। उहाँले साहित्यलाई मन पराउनुहुन्छ, त्यसैले सम्मान गर्न पाएको छु, खुसी व्यक्त गर्दछु। 76 सालमा सम्मानित प्रतिभाहरूमा ठाकुर बेलबासे अर्घाखाँची दिपा जनमत सम्मानबाट सम्मानित हुनुहुन्छ। ठाकुरजी पनि हाम्रो टङ्क उप्रेती भने जस्तै अहिले एपी मञ्च, अस्ति खुल्ला मञ्च थियो, अहिले एपी मञ्च चलाउनुहुन्छ। उहाँले पनि धेरै धेरै त्यो मिडियामा आफ्नो ढङ्गको, कहिले इमेजको म्यानेजर हुनुभएको छ, कहिले के हुनुभएको छ, त्यसरी शक्तिशाली मिडियामा आएको नाम हो ठाकुर बेलबासे, जसले कविता पनि राम्रो लेख्नुहुन्छ। आज तपाईँहरूले कविता पनि सुन्नु हुनुहुनेछ ठाकुर बेलबासे। सुरेश किरण मानन्धर पनि अहिले आइपुग्नु भएको छैन, आउँछु ए आउनुभयो। सुरेश किरण मानन्धर आइसक्नु भएको रहेछ, मैले भुलेँ। उहाँ नेपाल भाषा साहित्यमा, अझ नेपाल भाषा पत्रकारितामा सन्ध्या टाइम्स निकाल्ने, सन्ध्या टाइम्सको नाम पनि राष्ट्रिय रूपमा निकै प्रख्यात नाम हो। त्यसको सम्पादक, संस्थापक सम्पादक अहिले पनि नेपाल भाषाको पत्रकारिता, नेपाल भाषाको कविता, नेपाल भाषाको साहित्य उहाँले चाहिँ संवरण मात्र होइन, नेपाली साहित्यमा पनि त्यति नै लेख्नुहुन्छ। आज हामीले सम्मान गर्न पाएका छौँ सुरेश किरणजीलाई। हरिराम जोशी पनि 80-90 मित्रहरूले सम्मान गर्न धेरै गाह्रो, हिजो आउँछु भन्नुहुन्थ्यो, आज आउन नसक्ने कुरा गर्नुभयो, किनभने एउटा कोरोनाको त्रास, 80 वर्ष नआइसकेको, अनि उहाँले पनि अब त्यो बाध्यता देखाउनु भयो, हामी उहाँकै गएर हामी सम्मान गर्छौँ। प्राडा उषा ठाकुर, उहाँ चाहिँ प्राज्ञ पनि हुनुहुन्छ। उहाँले नेपाली हिन्दी लिटरेचर विकास गर्ने दौरानमा धेरै खालको त्यो अभियन्ता चलाउनु भएको छ।
उहाँ प्राज्ञ प्रतिष्ठानबाट निकाल्ने त्यो हिन्दी पत्रिकाको पनि सम्पादन गर्नुहुन्छ, समालोचक हुनुहुन्छ प्राधा उषा ठाकुर। सुलोचना मानन्धर धिताल, उहाँ बिचको जस्तो देखिन्छ तर सक्रिय मान्छे, यसो हेर्दा बिचको तर सक्रिय मान्छे है, नयाँ पुस्ताभन्दा कमजोर छैन। उहाँ मलाई लाग्छ हामीभन्दा बिचको ठाकुर वीरबहादुरहरूभन्दा सिनियर, तर पनि सक्रिय मान्छे। उहाँ कविता लेख्नुहुन्छ, नेपाल भाषाको सेवा गर्नुहुन्छ, र यसोलाई पनि सम्मान गर्न पायौँ जनमतको मञ्चबाट। सरोजा खड्की ए आइसक्नु भएको रहेछ। उहाँ पनि पत्थरी मोरङबाट आउनुभएको, सायद हिजो आउनुभयो होला, पत्थरी मोरङबाट आउनुभएको सरोजा खड्की उतातिर क्षेत्रमा कलालाई दिगो जाग्लो गराउन निकै सक्रिय नाम हो। जहिले पनि वर्कसप, जहिले पनि कार्यक्रम, त्यसरीमा सक्रिय ढङ्गले आर्टलाई उत्थान गर्ने दौरानमा लागिरहेको मान्छे हो सरोजा खड्की। आज हामीले मोरङको तर्फबाट सम्मान गर्न पायौँ। रिता न्यौपाने पहाडी, उहाँ चाहिँ हेमराज पहाडी प्रतिष्ठानको अध्यक्ष, उहाँको श्रीमान हेमराज पहाडी मेरो पनि मित्र हुनुहुन्छ, दुर्घटनामा बित्नु भएको। उहाँले त्यसलाई पनि जगेर्ना गर्नुभएको छ, हेमराजजीलाई सम्झना गर्नुभएको छ। उहाँले 2 वर्षको एकचोटि एउटा प्रतिभा अथवा संस्थाले सम्मान गर्नुहुन्छ पोखरामा। उहाँ पोखराबाट आउनुभएको, माइती हाम्रै काभ्रेतिरको, त्यसैले खुसी लाग्छ। रिता न्यौपाने पहाडीलाई पनि हामीले सम्मान गर्न पायौँ। अनि त्यसपछि सावित्री श्रेष्ठ, अब अक्षरलोकका सम्पादिका, धेरै अनुवाद कृतिहरू जन्माएका, अझ भनौँ भने यो कम्युनिस्ट लिटरेचरलाई, कम्युनिस्ट प्रतिभाहरूलाई चिनाउने काम सिद्धेश्वर महानजी र हाम्रो सावित्रीजीले निकै परिश्रम गरेर आन्दोलन जस्तै गर्नुभएको छ। त्यो हाम्रो उहाँहरूको अक्षरलोक मार्फत उहाँको पछि अब प्रकाशन पनि छ। त्यो प्रकाशनबाट तपाईँ होचिमिनको जीवनी पढ्नेको, अर्नेस्ट हेमिङवे पढ्ने हो कि सबै खालका यस्ता किताबहरू अनुवाद गरेर आफैले लेखेर यसरी गर्नमा शक्तिशाली प्राध्यापन गर्नुहुन्छ, क्याम्पस पढाउनुहुन्छ, बचेको समयमा यसरी गर्ने मित्र हुनुहुन्छ। धन्यवाद छ। छायादत्त न्यौपाने बग पर्वतको हुनुहुन्छ, अहिले काठमाडौँ बस्नुहुन्छ। पर्वत वा साहित्यिक उत्थानको निम्ति अहिले जनमतको एउटा अङ्क पर्वत अङ्क आउँदैछ, ज्येष्ठ अङ्क, त्यसमा सम्पादनमा पनि उहाँ रहनुभएको छ पर्वतको अङ्कको लागि। उहाँले बाल साहित्यमा निकै गरेको येशू श्रेष्ठको नाम दिए। येशू श्रेष्ठभन्दा पुरानो साहित्यिक अभियन्ता, तर बाल साहित्यमा पनि त्यति नै सक्रिय नाम हो छायादत्त न्यौपाने। साइनो भनेर एउटा कविता आन्दोलन गरेका छन्, नयाँ प्रयोग गरेर, त्यो आन्दोलनका प्रवक्ता पनि उहाँ हुनुहुन्छ। रमेश चन्द्र अधिकारी, प्राधा रमेश चन्द्र अधिकारी धादिङ प्रोफेसर। अब उहाँको विशेषण धेरै छ। अब विशेषण भन्दा पनि संस्कृत शिक्षामा संस्कृतमा PhD गर्ने पहिलो व्यक्ति, थुप्रै सितायन जन्माएका, अनि कविता केलै केलै लेख्ने, आत्मालोचना लेख्ने, ठाउँ ठाउँमा पुग्ने साहित्यिक कृतिहरू बोकेर पुर्याएर त्यस्तो अभियन्ता हुनुहुन्छ प्राधा रमेशचन्द्र अधिकारी। प्राधा गोविन्दराज भट्टराई, मलाई त डरै लागेको थियो यो मान्छे आउँदैन कि ठुलो मान्छे हाम्रो सानो के कार्यक्रममा डाक्टर साहेबले ल्याइदिनुहुन्न कि भनेर डर लागेको थियो। मलाई सबभन्दा खुसी लाग्यो तपाईँ आइदिनु भएर। उहाँ इङ्ग्लिसमा त एक्सपर्टै भनौँ न, युनिभर्सिटीमा कति कति मान्छे जन्माए भनी साध्य छैन गोविन्दराज भट्टराईले। रामायण पनि इङ्ग्लिसमा उल्टा गरे, दुनियाँ इङ्ग्लिसमा त्यसरी नेपाली साहित्यलाई लाने, नेपाली साहित्यलाई फेरि विश्वमा पुर्याउने अभियानमा लागेका मित्र हुनुहुन्छ प्राधा गोविन्दराज भट्टराई। समालोचनामा पनि आफ्नै प्रयोग गर्न रुचाउने डाक्टर साहेब हुनुहुन्छ। सबभन्दा पछि अहिले प्राधा सुमनराज ताम्राकार, उहाँ हाम्रो धुलिखेल हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँ डाक्टर भएर पनि खोजी गर्ने, किताब लेख्ने, किताब छाप्ने, सम्पादन गर्ने धेरै कार्यक्रममा सक्रिय नाम हो। त्यसैले हामीले यसपल्ट 75 सालमा हाम्रो डाक्टर साहेबले गर्न पाइयो, 76 सालमा अर्को डाक्टर साहेबले गर्न पाइयो।
जस्तै मेरो बुवा मुवाको नाममा रहेको सम्मान चाहिँ नेपाल भाषा राइटरलाई दिने सम्मान बनाएको मैले। जस्तै अब हाम्रो के भन्छ हाम्रो मानन्धरजीलाई, सुरेश किरणलाई, त्यो मेरो बुबा मुवाको नाम हो। त्यस्तै अर्को एउटा साथी हुनुहुन्छ नेपाल भाषाबाट, राजा शाक्य आउने हुनुहुन्छ, मलाई आउँछु नै भन्नुभएको छ। राजा शाक्यलाई पनि मेरो बुबा मुवामा संरक्षित गरिएको त्यो सम्मान हो। मैले चाहिँ पछि गएर नेवार राइटरहरूलाई दिने भनेर त्यसलाई कन्भर्ट गरेको हो। त्यसैले मित्रहरू, तपाईँहरूले माया गरिदिनु भयो जनमतलाई। मैले आश यति मान्छेको आश गरेको थिइनँ। मेच टन्नै भरिएको छ, अरूको मेचहरू पनि ल्याउनु पर्छ कि भन्दै थिएँ, मैले पर्दैन यसैले नै ठिक्क छ भनेर यति एरेन्ज गरेँ। एरेन्ज गरे अनुसार तपाईँहरू आइदिनु भयो, म खुसी व्यक्त गर्छु। मेरा परिवारले पनि सबैले मद्दत गरेको छ। मेरो श्रीमती, मेरो बुहारी, मेरो छोरीहरू, मेरो नातिनीहरू सबले गरेका छन्। त्यसैले म अभाग्यशाली जस्तो छु, किन भन्दाखेरि मेरो आन्दोलनमा साथ दिनेहरू थुप्रै छन्। बनेपाका मित्रहरू छन्, काभ्रेका मित्रहरू छन्, हामीले सम्मान गर्नुपर्छ। जस्तै अब मेरै पनि मित्र, मेरो पनि गुरु ज्ञानकाजी मानन्धर, उहाँ यहीँ आएर बसिदिनु भएको छ। कमसेकम उहाँको एज फ्याक्टरले धेरै वर्ष नाघिसकेको संस्कृतिविद हुनुहुन्छ। हामीले ज्ञानकाजी मानन्धरलाई नबिर्सिकन भन्नुपर्दा भन्न सकिन्छ, ज्ञानकाजी मानन्धर यो इतिहास र संस्कृतिको एउटा धरोहर हुनुहुन्छ यो क्षेत्रको। त्यसैले हामी सम्मान गर्छौँ ज्ञानकाजी साहबलाई। एउटा जानकारी म दिन इच्छा गरेँ। मान्छेले इच्छा गरेर राम्रो काम गर्यो भने नसक्ने केही रहेनछ। इच्छा गर्ने, राम्रो काममा हात हाल्ने सम्भव हुँदो रहेछ। मैले पहिलाको सालमा मैले घोषणा के गरेँ कि अब ब्याजबाट यो जनमत वाङ्मय